ड्याडीकै हातबाट अब मेरो पहिलो काम डेब्यू हो मेरो, अनि त्यो रिसिभ गर्न पाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड र खुसी फिल भएको थियो।
यो संस्कारी छ, म एक्सपेक्टेड कुरा नै थियो त्यो कुरा चाहिँ। अनि जे जस्तो भए पनि आफ्नो बुवाबाट नै सम्मानित हुनु भनेको, त्यही पनि पहिलो चलचित्र, मेबी फर्स्ट टाइम पनि होला त्यसरी सम्मानित भएको होइन, धेरै ठुलो कुरा हो।
ग्रुपमा अब 10:30 बजे बोलाउनु भएको थियो नि त होइन, कहाँ 8 बजे आएछ के हुन्छ भनेर मेसेज गर्दै होस्टेल भनेको त साथीहरूको मुभी हो नि त, अनि वर्कसपबाट नै हामीले चाहिँ त्यो रिलेसन क्रिएट गर्दै गर्दाखेरि पनि त्यो राम्रो बन्डिङ बनेको जस्तो लाग्छ। अनि
मैले चाहिँ फर्स्ट टाइम उसलाई भेट्दाखेरि अफिसमा मैले साइन गर्न जाने दिनमा भेटेको, अनि त्यति बेला चाहिँ ऊ गइसकेको थियो, ठ्याक्क भेटेको थियो हामी। अनि त्यति बेला चाहिँ केदार घिमिरेजीको छोरा हो भनेर चाहिँ त्यसरी भन्नुभएको थियो।
एकअर्कालाई बधाई त दिइसक्नुभयो होला है,
अनि दिइसक्यो,
हामीले दियौँ,
तर मिडियाको अगाडि दिनु पर्यो आज।
फेरि आइज, फेरि आइज, कङ्ग्रेचुलेसन।
आइज आइज बाबु हक गरौँ भनेर।
हामी आशिषजीबाट जाउँ होइन, कस्तो लागिरहेको छ आफ्नो बुवाको हातबाट टक्क यहाँले सम्मान ग्रहण गर्नुभएको थियो नि त?
हजुर हजुर हजुर, होइन एकदमै स्पेसल फिल भएको थियो, अब एकदमै प्राउड फिल भएको छ। जस्तै अब हामीले अब यो गरेको कामलाई अनि अब ड्याडीलाई देखाएर अब अडियन्सले त्यो माया देखाउनु भयो, कामको सफलता हो नि त यो, मेरो मात्रै सफलता होइन कि इन्टायर टिमकै सफलता हो। अनि त्यसमा चाहिँ अब ड्याडीलाई प्राउडली ड्याडीकै हातबाट अब मेरो पहिलो काम डेब्यू हो मेरो, अनि त्यो रिसिभ गर्न पाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड र खुसी फिल भएको थियो।
हेनाजीले पनि देखिराख्नु भएको थियो होला होइन, उहाँ जब त्यो सम्मानपत्र लिन जानुभएको थियो त्यति बेला चाहिँ ठ्याक्कै आफ्नो बुवाको खुट्टा छुनु भएको थियो कि उहाँले चाहिँ होइन, अनि पछाडि चाहिँ यो हो नि त संस्कार भन्ने कुराहरू चलिरहेको थियो कि।
हजुर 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 हजुर।
सो यहाँलाई चाहिँ कस्तो फिल भयो त्यति बेला?
म यो संस्कारी छ, म एक्सपेक्टेड कुरा नै थियो त्यो कुरा चाहिँ। अनि जे जस्तो भए पनि आफ्नो बुवाबाट नै सम्मानित हुनु भनेको, त्यही पनि पहिलो चलचित्र, मेबी फर्स्ट टाइम पनि होला त्यसरी सम्मानित भएको होइन, धेरै ठुलो कुरा हो। मलाई त खुसी लाग्छ, जसको आशिष र अङ्कलको जस्तो रिलेसन छ त्यो चिज चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ।
अब पहिला चाहिँ अब स्कुलमा अब गाली खाँदाखेरि टिचरले बोलाउनुहुन्थ्यो, अब अहिले चाहिँ कामको ऊ भएर गयो तालीको
अब तालीको लागि।
तालीको लागि। ओके, हामी सन्तोषजीलाई पनि जोड्न चाहन्छौँ होइन। फर्स्ट अफ अल धेरै धेरै बधाई छ।
Thank you so much.
Okay, उहाँलाई पनि प्लिज विस गर्नु
ल
ओ Congratulation,
बधाई।
group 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 hug हान, आऊ बाबु होइन।
Congratulations, congratulations, thank you, thank you.
गरौँ
सबैभन्दा पहिला यो न्युज सुन्दाखेरि 51 दिनको यहाँहरूको रियाक्सन कस्तो थियो? कोबाट जाउँ?
त्यही
सन्तोषजी।
सन्तोषजीबाट जाउँ न।
रियाक्सन हामी 25-30 दिनसम्म चाहिँ हामी हल भिजिटमै थियौँ, हामी सबैजना टिम होइन। अनि त्यसपछि म चाहिँ आउट अफ भ्याली गएको थिएँ। अनि त्यसपछि हाम्रो फिल्मले 51 दिन मनाउँदैछ भनेर आयो ग्रुपमा। अनि म त हुन्छ नि ल 51 दिन पो मनाउनु लागेको छ भनेर त्यो एउटा एक्साइटमेन्ट लेभल उहाँ आउट अफ भ्यालीदेखि यहाँ आउँदासम्म थियो। र आज आएर सेलिब्रेसन पनि भइसक्यो, एकदमै धेरै खुसी छौँ होइन। फेरि पनि यसरी इन्टरेक्ट गर्न पायौँ, साथीहरूसँग फेरि भेट भयो होइन।
म एउटा इन्ट्रेस्टिङ चिज भन्छु ल, ग्रुपमा अब 10:30 बजे बोलाउनु भएको थियो नि त होइन, कहाँ 8 बजे आएछ के हुन्छ भनेर मेसेज गर्दै हुनुहुन्थ्यो।
त्यो त रमाइलो हो नि त।
तर सबसे ढिला आयो।
मतलब सबैजना एक्साइटेड थियौँ भन्ने कुरा।
ओके, ढिलो आउनु पऱ्यो नि त हजुर फेरि।
ढिलो आयो तर
ढिला के भयो भने म टाढा थिएँ उता, अनि त्यहाँ जाम रहेछ आज फेरि यता यत्रो जाम, आधी घन्टा जाममा गरेर हो होइन, त्यो भएर साथी, नत्र चाहिँ म चाहिँ अब थाहा छ त।
आउँथेँ म।
तपाईँहरूबाट एउटा इन्ट्रेस्टिङ कुरा के भेटाएँ भनेपछि तपाईँहरू चाहिँ एकअर्कालाई त त भनेर बोल्नु हुँदो रहेछ कि है। सो यो पहिल्यैदेखिको चिन्जान थियो कि जब सेटमा पुग्नुभयो त्यसपछिको चिन्जान थियो?
यो चाहिँ मलाई के लाग्छ भने अब हामीले चाहिँ यो बोन्डिङै जस्तै होस्टेल भनेको त साथीहरूको मुभी हो नि त, अनि वर्कसपबाट नै हामीले चाहिँ त्यो रिलेसन क्रिएट गर्दै गर्दाखेरि पनि त्यो राम्रो बन्डिङ बनेको जस्तो लाग्छ। अनि हामीसँगै अब स्कुलको एउटै एजको छौँ, उस्तै तरिकाले रमाइलो गरिरहेछौँ, अनि त्यही भएर पनि हो।
तर त भन्न थालेको पनि याद छैन खासमा चाहिँ, किनकि हामी पहिला त तिमी तिमी नै भनिरहेको हुन्थ्यो, तर कुन टाइमदेखि त भनेको पनि याद छैन त्यो।
अँ अँ मैले त झन् हजुर भन्थेँ पहिला।
हजुर भन्ने
म चाहिँ सबैलाई तिमी नै भन्छु।
तिमी नै भन्नु।
अँ
पदम र मेरो चाहिँ त चल्थ्यो।
ऊ अलिक गुन्डा साइडमा थियो नि त।
म अलिकति म यस्तो थिएँ, मेरो ग्रुप कस्तो भन्दा नि वर्कसप टाइमदेखि नै चारजना चल्लाको एकै ठाउँ हुन्थ्यो, चिलको चाहिँ यता अर्कै ठाउँ हुन्थ्यो टाइप्सको थियो क्या होइन।
टाइप्सको
धेरै ठाउँमा धेरै कुराहरू गरिसक्नु भएको छ, अडियन्सलाई पनि थुप्रै कुराहरू थाहा भइसकेको छ होइन। अझ प्लस त हामीले अहिले 51 दिनको सेलिब्रेसन पनि गरिरहेछौँ। तर आज चाहिँ हामी डिफ्रेन्ट गरौँ न है, थोरै के एकअर्काका बारेमा तपाईँहरू कतिको जान्नुभयो भयो त त भनेर बोलिराख्नु भएको छ होइन, तिमी तिमी लगाइराख्नु भएको छ।
भइहाल्छ।
सो एकअर्काको बारेमा चाहिँ यहाँलाई कतिको ज्ञान छ र के कुरा थाहा पाउनुभयो? हेनाजीबाट जाउँ।
म त खोल्दिनँ, म त यो त साथीहरूको कुरा त सेक्रेटरी राख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो होइन, त्यही त हो त।
मेरो केही त छैन भन्दैन के हो।
भनौँ न दुईजनाको
होइन, म त भन्दिनँ, म नभन्ने।
किन आजभोलि यो बोलेपछि कन्ट्रोभर्सीमा टक्क आइहाल्ने भनेर
नै नै नै, त्यो कुराले होइन, तर साथीहरूको कति कुराहरू गोप्य नै हुन्छ, गोप्य नै राख्ने, यो कुरा गोप्य नै राखौँला भनेर।
हो त सन्तोषी?
अब खै अब सेक्रेट भन्दा पनि अब साथीहरू अब मेरो चाहिँ अब अस्ति हल भिजिटपछि आज भर्खर भेट हुँदैछ साथीहरूसँग, त्यो भएर पनि अब सेक्रेट कुरा चाहिँ साथीहरूलाई पनि थाहा होला।
तर पनि सुटको रमाइलो हुन्छ नि केही
ल म भनिदिन्छु ल, म आज खोलिदिन्छु ल।
प्लिज।
यो सन्तोष हाम्रो मान्छे भन्ने रोमित जङ पाण्डे हेर्दाखेरि यस्तो भिलेन हुनुहुन्छ नि, सबभन्दा बढी सफ्ट, सबभन्दा डेलिकेट र
तारिफ फेरि मक्ख।
मुस्कान हेर्नु न त्यहाँ।
अनि अर्को सेक्रेट तिम्रो ऊ चाहिँ कस्तो भने ऊ
पख मेरो बाँकी छ त्यो।
ए बाबा, अघिसम्म केही छैन भन्ने, अहिले रुक।
अब आयो मलाई एउटा कुरा आयो क्या ठ्याक्कै।
म बोल्न थालेपछि बोल्ने। अनि त्यसपछि उसको भनेको चाहिँ अगाडिपट्टि नरम, तर पछाडिपट्टि कसैले आफ्नो मान्छेलाई केही भन्दैछ भने चाहिँ सबैभन्दा पहिला डिफेन्ड गर्ने मान्छे।
कडा।
त्यो चाहिँ मलाई थाहा थिएन, पछि थाहा पाएको।
वाउ
अब मेरो पाला आयो।
अब हल्का मेरो अब
वाउ,
हाम्रो सिनेमामा चाहिँ म अलिकति ड्याङडुङ अनि ऊ अलिकति इनोसेन्ट त्यो क्यारेक्टर छ, तर रियलमा चाहिँ के रहेछ भने मलाई डर लाग्यो एकचोटि, के भन्दा होइन एक ठाउँमा एउटा डिस्कस भइरहेको थियो, साथी स्टप स्टप भन्छु म क्या, उसले अर्को मान्छेलाई क्या, मलाई डर लागेको साथी हुँदैन यहाँ यस्तो हुँदैन भनेको, के हुन्छ र के हुन्छ भन्दा ऊ चाहिँ त्यो रहेछ क्या खासमा क्या।
म इनोसेन्ट ऊ ड्याङडुङ भनेको।
म क्ल्यारिफाई
रिबेलियस।
अनि म त नाम
गरिदिन्छु, खास गरी म अन्यायमा परेको थियो, उनी अन्यायमा परेको थियो। अनि आफ्नो लागि बोल्नुपर्छ साथी, चाहिएको ठाउँमा स्ट्यान्ड लिनुपर्छ, किनभने गल्ती गरेको छैन भने त पुरै भनिदिउँ।
फेरि अहिले ट्राफिकले मान्छे कुदिरहेको छ फेरि तिमीलाई
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, धेरै धेरै कन्ट्रोल कन्ट्रोल
अब खोल्नेलाई त खोल्न दिनुपर्छ नि अलिअलि कुराहरू, के हो
हो।
कन्ट्रोल।
र? के हेनाजीले धेरै कुरा सिक्नु भएको जस्तो लाग्यो अहिले खेलबाट चाहिँ। हाम्रो सुरक्षा दिदी अलिकति कन्ट्रोभर्सीमा आइराख्नु भएको छ, त्यो भएर हो, त्यही भएर पनि अलिकति कम बोल्ने त्यस्तो भएको हो।
नै सुरक्षा दिदीको त केही कुरै छैन क्या, म यो भन्दा भन्दा थाकिसक्यो। होइन, साथीको कुरा साथीमै राखौँ, किन पब्लिक गर्नु भन्ने हिसाबमा। मलाई चाहिँ प्राइभेसी मेन्टेन गर्नुपर्छ नि त।
ओ त्यस्तो। ओके, हजुरहरूको उहाँहरू फ्रेन्ड होइन त?
हजुर,
सोध्नु न त उहाँलाई, हजुरको चलचित्र हेर्नुभयो कि भएन भनेर।
के चाहिँ उनीहरूले हेरेको छैन, अघि कुरा गरिसकेँ मैले।
हामी चाहिँ उसले भ्याएपछि सँगै हेर्न जाने भन्ने कुरा हो।
मैले भ्याएपछि उहाँहरू हस्टेल 3 पछि कति बिजी हुनुहुन्छ, म त कुदिरहेको छु त, म त यत्तिकै
होइन यस्तो अब उहाँ खेलकै प्रमोसनमा पनि बिजी हुनुहुन्थ्यो, त्यो पनि हुनुहुन्थ्यो। अनि अब म पनि अब अरू अब रेगुलर सेड्युलहरूमा पनि उ थियो। अब त्यो दुवैजनाको टाइमिङ मिलाएर पर्फेक्ट एज अ ग्रुपै जाने कुरा छ हाम्रो, अनि त्यो भएर पनि हामी कुरिरहेको।
ग्रुपमा जाने कुरा छ।
चाँडै?
चाँडै चाँडै तत्कालै।
चाँडै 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 चाँडै।
चाँडै हेर्नु।
ओके, अब उहाँ त एउटा स्टार कलाकारको छोरा भएर आइसकेपछि डेफिनेटली सेकेन्ड पर्सनले हेर्ने चिज पनि उहाँलाई अलिकति अलग्गै हुन्छ भन्छन् कि होइन, त्यो भन्नुहुन्छ नि त।
हजुर, हो र?
सेटमा कस्तो थियो माहौल? उहाँलाई अलिकति फलानु कलाकारको छोरा हो है उहाँ त भनेर अलिकति बढी प्रायोरिटी राख्नुहुन्थ्यो कि के थियो?
ए उसलाई हामीले त, मैले चाहिँ फर्स्ट टाइम उसलाई भेट्दाखेरि अफिसमा मैले साइन गर्न जाने दिनमा भेटेको, अनि त्यति बेला चाहिँ ऊ गइसकेको थियो, ठ्याक्क भेटेको थियो हामी।
सबैलाई बराबर?
अनि त्यति बेला चाहिँ केदार घिमिरेजीको छोरा हो भनेर चाहिँ त्यसरी भन्नुभएको थियो। त्यहाँदेखि त्यसो अगाडि काम गर्न थालेपछि त्यो कुनै पनि त्यो कुरा नै आएन, केदार घिमिरेको छोरा हुन्छ नि आशिष घिमिरे अब हो भन्ने त्यो कुरा नै कहिले आएन। सबैलाई सम्मान गर्नुभएको छ दाइहरूले, अनि त्यही भएर पनि त्यस्तो केही पनि छैन, हामी त साथी नै हौँ।
सेम गोज टु हर होइन, कस्तो भने अब ऊ चाहिँ त्यस्तो चाहिँ कहिले पनि म यसको छोरा उसको छोरा भन्दा पनि एकदमै हामी त अब हामी हुन्छ नि एकदमै नर्मल हुन्छ नि, त्यस्तो कहिले पनि फिल गराएन क्या कहिले पनि कि उसको बाबा चाहिँ सिनेमा इन्डस्ट्रीमा चाहिँ यसरी स्टार हुनुहुन्छ त्यो कहिले पनि भएन। उसले आशिष घिमिरे भएर काम गर्यो, आशिष घिमिरे भएर अलवेजमा पनि हिँड्यौँ, बाहिर भेट्दा पनि त्यही नै हो होइन, एकदम भात खाँदा पनि त्यही नै हो होइन,
भात खाँदा पनि त्यही नै।
अहिले पनि त्यही नै हो भन्दा
अहिले पनि त्यही नै हो। अघि पनि त्यहाँ सम्मान कार्यक्रम भइरहँदाखेरि पनि सबैजनाले बाबाको छेउमा आएर बस्नु भन्दै हुनुहुन्थ्यो, तर उसले चाहिँ होइन ठिक छ ठिक छ भनेर यतैपट्टि टक्कसँगले त्योबाट पनि थाहा हुन्छ कि ऊ चाहिँ आफ्नै नामबाट चाहिँ बाबाको नाम भन्दा पनि अलिकति आफ्नो नाम चाहिँ बाट आउन चाहिँ उसको चाहना चिनिन चाहन्छ जस्तो लाग्छ मलाई।
अहिले चिनिन चाहन्छ।
ओके, त्यस्तो के अरे तपाईँहरूले चाहिँ त्यस्तो अरूहरूले चाहिँ त्यस्तो फिल गराउनु भएन र मान्नु पनि भएन होइन, तर यहाँहरूलाई चाहिँ अलिकति मनमा कहीँ कतै हिचकिचावट यही केही अप्ठ्यारो थियो जस्तो केदार दाईको छोरा भनिसकेपछि आफ्नो तर्फबाट कि
के कुरामा केदार घिमिरे अङ्कल आफै आउनु भएको भए हुन्थ्यो होला, न त त्यस्तो भएको छैन।
कहिलेकाहीँ हुन्छ नि अलिकति घमण्डी होला के होला भन्ने थियो।
अनि एक्सपेक्टेसन भनेको
अह ए एक्सपेक्ट थिएन थिएन थिएन। मैले चाहिँ उसलाई मैले फर्स्टमा नै भेटेको थिएँ क्या।
अच्छा त ल,
म ऊ कन्ट्र्याक्ट साइन गरेर जाँदाखेरि म स्टोरी सुन्न आएको थिएँ, त्यो टाइममा नै त्यो दाईहरूसँग बोलेको हिसाबले नै हम्बल छ, एकदम डाउन टु अर्थ छ भन्ने कुरा त्यहीँबाट थाहा पाइसकेको थियो। त्यो खालको चाहिँ थिएन।
ओके, सन्तोषजीको छ जस्तो लाग्यो।
thank you.
Welcome.
छैन, हामी त अब सुटिङभरि पनि सुटिङ भएको फिलै भएन होइन। ऊ चाहिँ पहिला चाहिँ डराउँथ्यो मसँग, सुटिङमा जानुभन्दा अगाडि चाहिँ मसँग पनि नबस्ने क्या, डराउनु हुँदैन त्यो क्यारेक्टर ऊ पनि मेकिङमा रहेछ, प्रोसेसमा रहेछ, म पनि प्रोसेसमा थिएँ। तर ब्रदर सेटमा गएर गरौँ यस्तो नगरौँ न, आफूसँगै बस्नु भन्दा पनि भात खाना बस्दा पनि ऊ पर गएर बस्थ्यो होइन।
होइन, यसको चाहिँ म भनिदिन्छु, मलाई चाहिँ क्यारेक्टर बिल्डिङमा चाहिँ मलाई चाहिँ के लागेको थियो भने यदि अब मेरो क्यारेक्टर ग्राफमा चाहिँ ऊ भिलेन हो भने उसलाई देख्दाखेरि पनि मलाई डर लाग्नुपर्छ भन्ने चाहिँ मेरो थट थियो कि। अनि त्यो थट प्रोसेसमा काम गर्दाखेरि चाहिँ ऊ चाहिँ उसँगै रमाइलो गरौँ भनेर भन्थ्यो, तर सबकन्सियसली पनि हाम्रो चाहिँ त्यो क्यारेक्टर त्यो चिज त चलिरहेकै हुन्छ नि त। अनि साँच्चीकै नै भित्रैबाट डर लाग्छ नि त, जे गर्दा पनि त डर लाग्छ नि त। अनि त्यो माइन्डसेट बिल्ड गरिरहेको थिएँ मैले त्यो प्रोसेसमा चाहिँ।
तपाईँ त्यस्तो हुनुहुन्थ्यो?
होइन, मलाई पनि त अब पहिलो फिल्म हो होइन, पहिलो फिल्म हो, अब एकदमै हुन्छ नि यस्तो गर्छु भनेर त्यो नि त पारा त्यस्तो त्यस्तो मलाई थाहा थिएन म यस्तो छु भनेर, तर मेरो चाहिँ त्यो अटो पाइलट गइसकेको रहेछ क्या त्यहाँ हुँदा त्यो बोल्ने तरिका। मैले चाहिँ हेलो ब्रदर के छ भन्थेँ, उनीहरूले चाहिँ हेलो ब्रदर लाग्दो रहेछ, उनीहरूलाई ब्रदर लाग्दो रहेछ। अस्ति केटाहरूबाट सुनेँ क्या मैले होइन, मैले चाहिँ के छ ब्रदर जाउँ न त यता भन्थ्यो, ब्रदर जाउँ न त यता भन्ने जस्तो गर्दो रहेछ उनीहरूले होइन। त्यो भएको भएर चाहिँ जस्तो म अटो पाइलटमा गइसकेको रहेछु, मैले आफूले बिर्सेर त्यहाँ छिरिसकेको रहेछु क्या म क्या। त्यही भएर चाहिँ अहिले त थाहा भयो नि त साथी होइन। अब
अहिले त माहौल कस्तो छ? अहिले एकदम चिल?
अहिले एकदमै चिल, अहिले अब सन्तोषको चाहिँ बल्ल चिन्दैछु, त्यतिखेर चाहिँ रङ चिने रहेछु भन्ने फिल भयो।
ओके, यहाँहरूको तिनैजनाको फर्स्ट मुभी, डेब्यू मुभी होइन, र डेब्यूमै यहाँहरूले यसरी सक्सेस मनाइराख्नु भएको छ कि मान्छे कत्रो लामो समयसम्म पनि इन्डस्ट्रीमा रहेर यसरी सेलिब्रेट गर्न पाउनुहुन्न कि यो यहाँहरूले यो कदर भनौँ के अरे ह्यान्डल गर्न सक्नु भएको छ कि एकदमै उछलकुद भइरहेछ?
हामीलाई यो यहाँसम्म पुऱ्याउनु भएको पनि दर्शकले नै हो जस्तो लाग्छ। अनि यो अहिले जे जस्तो एक्साइटेड हुनु पनि अब दर्शकले माया गरिदिनु भएको छ, मायाले चाहिँ हामीलाई नि ह्यान्डल गर्न भित्रबाट एनर्जी दिइरहेको छ जस्तो लाग्छ।
मलाई त त्यस्तो गाह्रो केही पनि भएको छैन, त्यो फिलै भएको छैन।
अघि यहाँ अलिक खुसीले हुन्छ नि त्यो खासै कुराहरू यहाँले बाहिर निकाल्नु भएन नि त अगाडि हुँदाखेरि।
होइन, त्यो आज व्रत पनि भयो अनि त्यही भएर पनि अलिकति उ भइरहेको जस्तो लागिरहेको थियो। अघि एकछिन इन्टरभ्यू दिएपछि अलिक खुलेको छु अघिभन्दा चाहिँ। अनि प्लस अब यो ह्यान्डल गर्न सक्ने नसक्ने कुरा भन्दा पनि त्यो कुराहरू फिल भएको छैन। नर्मल्ली आफ्नो काम गरेको हो, कामको रिजल्ट देखेको हो भनेर चाहिँ सोचिरहेको छु मैले चाहिँ।
कसको व्रत? कसको व्रत बस्यो?
मेरो व्रत शिवजीको व्रत।
ए मेरै रहेछ।
मलाई पनि त्यस्तै, मलाई चाहिँ पहिलोचोटि डर लागेको थियो चाहिँ ट्रेलर आउँदा डर लागेको थियो बरु। त्यस पछाडि चाहिँ अब बानी भएछ क्या होइन, हलमा जाने, इन्टरेक्ट गर्ने, त्यो गर्ने, यसरी मिडिया फेस गर्ने नि बानी बस्छ नि त। सुरुमै पहिलोचोटि त यति धेरै क्यामेरा हुँदा त अब के बोल्ने पनि नआउने क्या, त्यो अकमकेर त्यो हुने क्या हुन्छ नि, त्यस्तो भएको थियो। अहिले चाहिँ भएको छैन र एकदम धेरै माया गरिदिनु भएको छ होइन अडियन्सहरूले, अनि अडियन्सहरूसम्म पुऱ्याउने तपाईँहरूले गर्दाखेरि पनि हो, नत्र अब कसलाई थाहा हुन्छ र के हुन्छ, हामी यसरी यहाँ यसरी छौँ, फिल्ममा सिनेमामा छौँ भनेर थाहा नै हुँदैन नि होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई हेर्ने अडियन्सलाई पनि धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
पहिले फिल्ममा धेरै माया गरिदिनु भएको छ, फेरि पनि साथीहरूसँग यसरी नै सहकार्य गर्न पाइयोस्, फेरि यसरी नै मिडिया अगाडि आएर इन्टरेक्ट गर्न पाइयोस् भन्ने मेरो चाहिँ एकदम ठुलो चाहना र रहर छ।
ओके, हामी अन्तिममा छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
यति धेरै माया गरिदिनु भएको, साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो डिरेक्सनल टिमदेखि लिएर मेकिङ टिम इन्क्लुडिङ सबैजना मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एक दुईजनाको भन्दा पनि यो सबैजनाको ग्रुप वर्क र टिमवर्कले गर्दाखेरि चाहिँ 51 दिन मनाउन सफल भएको जस्तो लाग्छ। अनि भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबै चिज अब भाग्यको र टाइमिङको कुरा पनि भन्छन् नि त, अनि सबै चिज मिलेको छ, त्यसको लागि चाहिँ म धेरै धेरै ग्रेटफुल र धन्यवाद दिन चाहन्छु।
Thank you so much सबैजनालाई। पर्सनल्ली thank you भन्न चाहिँ म चाहिँ हाम्रो दाईहरूलाई नै चाहन्छु, मेकर टिमलाई भन्न चाहन्छु र अडियन्सलाई प्लस मिडियालाई हामीलाई अहिले अन्तिमसम्म पनि साथ दिइराख्नु भएको छ र आगामी दिनमा नै साथ दिनुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु। र खासै केही पनि भन्न चाहँदिनँ, खेल हेरिदिनु होला गएर।
हो, उहाँको खेल हेरिदिनु होला सबैजनाले, उहाँको
हेरिदिनु होला, उहाँको वैशाख 12बाट खेल लाग्दैछ,
लागिसक्यो।
खेल।
लागिसक्यो, सबैले हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।